हेलो गाइस, अनि म आज सुनिल दाईको साथमा छु र हामी जाँदैछौँ आज बर्दुबईतिर घुम्नको लागि। साँझको बेलामा यसो सरर साँझको बेलामा घुम्न एकदमै मजा आउँछ दुबईमा। मौसम पनि ठिकठाक छ र सुनिल दाईसँग हामी जाँदैछौँ अहिले बर्दुबईतिर गइन्छ। सर हेर्दै रोडहरू, यहाँको दुबईको रोडहरू हेर्दै यहाँको लाइटिङ, अब दामी लाइटिङ हुन्छ साँझको बेलामा, एकदम मजा आउनेछ। गाइज, यदि हजुरहरूले यो भिडियो हेरिरहनु भएको छ भने यो भिडियो लामो भएको कारणले मैले यसलाई भाग 2 पनि बनाएको छु। प्लिज यो एउटा भाग 1 नहेरे पनि भाग 2 जरुर हेर्नुहोला। भाग 2 मा धेरै रमाइलो हुनेछ। हामी पुरै रातिमा दुबई घुमेका छौँ। घाम डुबिसकेको छ, अब हल्का हल्का अँध्यारो हुँदैछ। दुबईमा भनेको साँझमै घुम्न मजा आउँछ एकदमै। दिउँसोमा एकदमै गर्मी हुनको कारणले साँझमा घुम्न एकदमै मजा आउँछ। यहाँ जताततै उज्यालो हुन्छ होइन।
आफ्नो गाडी हुन्छ भने अरू के हुन्छ, यतिखेर निक्लिन्छ के मतलब, 12 बजी स्टाफ लिन गयो खलास कहानी हो कि नै, बिन्दास हिँड्थ्यो।
हाम्रो देश नेपाल पनि यत्तिकै विकास भइदिएको भए कति मजा आउँथ्यो होला। यहाँको हेर्नु, यहाँको रोडहरू हेर्नु, यहाँको लाइटिङहरू हेर्नु होइन, एकदमै राम्रो छ। दुबईको एउटा राष्ट्रिय विकसित देश एउटा देश हो। यहाँको पनि हेर्दा एकदमै रोडहरू लाइटहरू र एकदमै।
सेक हो कि रहेछ। अरे होल्ड it, hold it, जल्दी।
यस भाग 2 मा तपाईहरुले दुबईको नाइट लाइफको बारेमा हेर्न सक्नुहुनेछ। दुबईमा रातिको समयमा यहाँको लाइटिङहरू, यहाँको रोडहरू हैन, यहाँको शेख जायद रोडहरूको पुरा भिडियोहरू हेर्न सक्नुहुनेछ। भाग 2 नबिर्सिकन हेरिदिनु होला। भाग 1 र भाग 2 दुईटा भिडियो बनाएको छु मैले। प्लिज गाइज, भिडियो हेरिसकेपछि जतिजनाले फलो गर्नुभएको छैन प्लिज फलो गरिदिनु होला। अनि लाइक सब्सक्राइब सबै चिज जे जे गर्नुपर्ने छ सब गरिदिनु होला है। नेपाली भ्लग्सलाई सबै गरिदिनु होला। राम्रो राम्रो भिडियोहरू बनाउने क्रममा छु म पनि।
ਕਰ ਜਾਣ ਸੱਟ ਤੈਥੋਂ ਜਰ ਕਿੱਥੇ ਹੋਣੀ ਬਿਨ ਪੀਤਿਆਂ।